आज चाहिँ भनेको हामी घुम्न जान आँटिरहेको छौँ नाम्चे। Nature is calling. अघिसम्म गर्मी खाँदा खाँदा गरेको, अहिले यो खालको खाना पाउँदाखेरि त नेक्स्ट लेभलको मजा आइरहेछ नि होइन?
गार्डन गार्डन भएर आयो गाइस।
यतातिर बाटो बन्ने क्रम पनि जारी रहेछ गाइज। यो खालको छ बाटो, तलतिर यो खालको छ। Can feel it guys, यो खालको छ यतातिरको मौसम। र यो खालको बाटोलाई अप्रिसिएट गर्दै हामी हिँड्दैछौँ। बाटोमा हिँड्दा हिँड्दा यो खालको अब हुस्सुले कुहिरे देख्नै छोडिसक्यो बाटो पनि। हामी नाम्चेलाई फोकस गरिरहेको, नाम्चेलाई चाहिँ कटेर हामी चाहिँ आइसकेको छौँ यहाँनिर डाँडा बजार।
हामी नेचरमा भुलियौँ गाइज।
धनकुटा डाँडा बजारबाट देखिने भ्यू भनेको चाहिँ यो तरिकाको छ। This is Namche बजार, हरियो अनि जताततै डाँडा काँडा अनि यस्तो पुरै देख्दाखेरि चाहिँ मनले पनि शान्ति पाए जस्तो। आल्चा पनि फल्दो रहेछ है गाइज यहाँ। यही बाटोबाट आउनुहुन्छ भने हजुरहरू यसरी आल्चाहरू फलेको बेला अनि चियापत्तीहरू यसरी चुडेर खाने कामहरू, चुड्ने कामहरू चाहिँ नगर्नु होला।
नाम्चे आउनुहुन्छ तपाईँलाई इलाम, भेडेटार, धनकुटा सबको भाइब्स दिन्छ है।
सबैको कम्बो भेट्नुहुन्छ यहाँनिर। आत्मा घर is look like this. यहाँनिरको अर्को एट्र्याक्सन भनेको चाहिँ यो खालको रहेछ, सिक्काहरू अनि यहाँनिर पैसाहरू यसरी यहाँ फालिरहनु भएको छ। सो यो चाहिँ नाम्चेमा रहेको यो आत्मा घर भन्ने ठाउँमा आएको हो, जुन यसरी सराउन्ड भएको छ स्टोनै स्टोनले, यो तरिकाको फुल्ली स्टोन। तपाईँहरू कसैले यो के अरे आत्मा घरको बारेमा चाहिँ केही जानकारी छ भने प्लिज do comment है। टाइम टेबल अनुसारले खुल्ने बन्द हुने हुँदो रहेछ, त्यही भएर हामी पनि जाममा बसिरहेको छौँ। ओभरअल एकदम रमाइलो भइसक्यो। अब भनेको भेडेटारबाट भनेको हामी ब्याक टु अब घर हिँडेको। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So guys, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो लगातार तरिकाले म भ्लग्सहरू ल्याइरहेको छु, सो do appreciate. So आज चाहिँ भनेको हामी घुम्न जान आँटिरहेको छौँ नाम्चे। सो ओभरअल अहिले भनेको चाहिँ 1 बज्न आँटिसक्यो, तर अनि हाम्रो यहाँनिर बसन्ती छ, त्यही भएर यसलाई लिएर हामी जान आँट्दैछौँ नाम्चे। अनि यतिकै बस्न पनि अल्छी लाग्यो, खासमा घरतिर घरमा त्यति धेरै काम पनि छैन, अनि त्यही भएर मौसम पनि राम्रो भइरहेछ, यो तरिकाको खुल्ने बदल्ने भइरहेछ। झन् अब भेडेटार अनि नाम्चे पुगिसके पछाडिको नेक्स्ट लेभल मजा त हुनेवाला नै छ। सो चाहिँ त्यहाँसम्म पुऱ्याउँदाखेरि अहिलेको स्प्रिङ सिजनमा कस्तो छ, के कस्तो छ, सो हेरेर तपाईँहरू पनि जान सक्नुहुने तरिकाले के कसो छ म त हजुरहरूलाई देखाउँछु। सो मजाले हेर्नुहोला। So let's go guys. अब 500को तेल हाल्ने, जाँदाखेरि मात्रै हो, आउँदाखेरि त पुग्छ। 500को तेल हाल्छौँ यहाँनिर ठक्क लाएर हामी यति 500 भएपछि डन। अब हामी धरानबाट पनि उकालो लाग्न थालिसक्यौँ। धरान आउँदाखेरिको भाइब्स त त्यो खालको भइहाल्छ, झन् यो उकालो अगाडि बढिसके पछाडि चाहिँ अनि चाहिँ भेडेटारवाला भाइब्स आउन थाल्छ। धरानले दिने भाइब्स छुट्टै छ, भेडेटारले तान्ने भाइब्स छुट्टै छ। सो यही तरिकामा फ्लावरहरू पनि यो तरिकाले ब्लुमिङ फुल्ली, मान्छेहरू पनि अब घुम्न जानेहरू पनि हुनुहुँदो रहेछ, किनभने नेचर आज पनि खुलिरहेको छ यो तरिकाले। फुल्ली भन्नुपर्दाखेरि त्यस्तो खासै कुहिरो पनि छैन, तर बिहान भर्खर पानी परेर भएर पनि होला एकदम मौसम चाहिँ फुल्ली फुल्लिरहेको छ यो तरिकाले छ। सो this is धरानदेखिबाट माथि आइसक्यो। यो हो नि त मौसम भनेको त, फुल्ली स्प्रिङ सिजनमा फुल्ली यो खालको ग्रिन देख्न पाउनु भनेको चाहिँ राम्रो कुरा हो, किनभने बिहान पानी पऱ्यो, त्यही भएर त्यही पनि माथि माथि मौसम चेन्ज त भइरहेको छ। त्यही पनि हेरौँ के कतिको चाहिँ हुन्छ। Let's see guys. So Dharan is guys, Dharan is. अगाडि बढ्दै जाउँ। भेडेटार जाने खालको टर्निङहरू त यही खालको त हो है। यहाँको मेनली भनेकै यही हो टर्निङै, जुन एउटा ट्राभल गर्ने एउटा राइडरहरूलाई, घुम्न आउने मान्छेहरूलाई यही खालकोले नै त आकर्षित गर्छ। जुन अब फेरि another turn look like this. पछाडिको ब्याकग्राउन्ड हेर्दा यो खालको, अगाडिको हेऱ्यो त्यही खालको। झन् अहिले स्प्रिङ सिजनमा यो फुल्ली ग्रिनवाला भाइब्समा त झन् कति रमाउने, झन् यो जङ्गलमा आउने मतलब त्यो चिसो हावाले त झन् कति आनन्द मिल्छ, फिल गर्छ, त्यो भन्नै सकिँदैन गाइस। टर्नमा टर्न थोरै अगाडि बढ्यो, फेरि टर्न, फेरि यहाँबाट अगाडि आयो, फेरि एनदर टर्न, फुल्ली टर्न। ल यसरी नै छ है त, हामी अब अगाडि बढ्दैछौँ गाइस।
सो हामी भेडेटार पनि आइसक्यौँ अनि नाम्चे चाहिँ यताबाट जान आँटिरहेछौँ। So we buy some stuffs here, यहाँबाट लियौँ। अब यत्तिकै स्टफ्स लिएर चाहिँ हामी बिच बाटो नेचरलाई एप्रिसिएट गर्दै अगाडि बढ्छौँ, हेर्दै जाऊँ। मौसम चाहिँ एकदम राम्रो भएर आयो। मलाई चाहिँ यस्तै खालको फगी वेदर मनपर्ने भएर फुल्ली फगी टाइपको यो खालको भइरहेको छ। हामी यो तरिकाले अगाडि बढिरहेको छौँ।
रहेको छौँ।
झन् अगाडि यतातिर अझै हाइट बढी भइसके पछाडि त झन् नाम्चे पुगेपछि नेक्स्ट लेभलको हुने रहेछ।
यतिखेर गर्मीको बेला पनि यस्तो मजा आएको छ नि के भन्नु र, कसम भनेको भित्रबाट चिसो भइरहेछ क्या।
मजा आइरहेको भित्र होइन, एकदम छुट्टै हिल भइरहेको छ। सो अगाडिको मौसम तपाईँहरूलाई अब हेर्दाखेरि त देखिसक्नुभयो, you can feel it guys. यो खालको छ यतातिरको मौसम। गर्मी अघिसम्म गर्मी खाँदा खाँदा गरेको, अहिले यो खालको मौसम खान पाउँदाखेरि त नेक्स्ट लेभलको मजा आइरहेछ नि होइन।
मजा आयो। गार्डन गार्डन भएर आयो गाइस।
सो अगाडि हेर्दै जाऊँ, झन् रमाइलो हुनेवाला छ, पक्कै नि थाहा भइसक्यो। मेनली अब यो फगी वेदर हेर्दाखेरि त झन् नेक्स्ट लेभलको मजा आउँछ। सो अगाडि यो खालको बाटोलाई एप्रिसिएट गर्दै हामी अगाडि बढ्दैछौँ। जाम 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 जाम। भेडेटारबाट अगाडि यतातिर साइड लागिसके पछाडि नाम्चे जाने बाटो चाहिँ थोरै लेन्दी पनि छ। मौसम हेरेर निस्किनु होला, धेरै पानी परिरहेको छ। त्यस्तो खालको मौसम छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुनेवाला छ, किनभने यो खालको ल्यान्डस्लाइड पनि हुन्छ यतातिर होइन। सो त्यही भएर र मौसम हेर्दाखेरि राम्रो। यो खालको बाटोहरू पनि एकदम लेन्दी छ है, एकदम यो खालको अफरोड छ। सो यो बाटोलाई पनि यकिन गरेर मात्र आफ्नो साधन कन्फिडेन्ट छ भने मात्र आउनु होला। So we are confident, that's why we are going होइन। यो खालको बाटोमा पनि बाटो हेर्दाखेरि चाहिँ राइडर बाटो चाहिँ फुल्ली अफरोड छ यतातिरबाट चाहिँ। झन् अगाडि अगाडि त्यो खालको रहेछ। यस्तोमा हिँड्नुको मजा बेग्लै त बेग्लै नै छ। यतातिर बाटो बन्ने क्रम पनि जारी रहेछ गाइज। यो खालको छ बाटो, तलतिर यो खालको छ, फुल्ली बाटो बन्ने क्रम जारी छ गाइज। तलतिरको मौसम हेर्नु पर्यो भने यतातिर धनकुटा जाने बाटो, तल मूलघाटहरू चाहिँ यतातिर छ। सेट खालको छ बाटो त, फुल्ली डरमर्दो खालको छ बाटो चाहिँ गाइज। तपाईँहरू आउनुहुँदैछ भने पनि हेरेर मात्रै आउनु होला। यहाँ हेर्नु भए ओइ, मलाई त्यो ट्राइपडमा हाल्नुपर्ने बेला भइसक्यो। अब चाहिँ ट्राइपडमा हालेर भिडियो गर्नुपर्छ होला। तर फर्स्ट अफ अल चाहिँ डेस्टिनेसन पुग्नु भन्ने कुरा हो। अनि पुगिसके पछाडि त त्यो जताततै बाटो बन्ने नै बन्ने खालको छ के।
बाटो चाहिँ डेन्जर छ गाइस है।
फुल्ली जता गयो नि डाँडै डाँडा डाँडै डाँडा।
अहिले भन्दा पनि पानी परेको बेला झन् डेन्जर हुन्छ। सो पानी परेको बेला आउनु
हेर्नुहोस्, त्यो खालको कच्ची बाटोहरू सबै अफ रोड छोडिसके पछाडि चाहिँ भनेको यो तरिकाको पछाडि देखिरहनु भएको तरिकाको, अगाडि देखिरहनु भएको तरिकाको पिच रोड पनि छ है यहाँ यतातिर। जुन हाम्रोतिर त्यस्तो के अरे इटहरीमा घाम त्यस्तो गर्मीले भएको बेलामा यहाँनिर यो खालको यति चिसो छ कि यहाँनिर होइन मनै चिसो बनाउने खालको मौसम छ। जतातिर हेऱ्यो डाँडै डाँडा डाँडै डाँडा, यता पनि डाँडा यता पनि डाँडा, जताततै डाँडै डाँडा। सो यो चाहिँ वे टु नाम्चे। कतिको कतिको कतिको
एकदम एक्साइटेड गाइस, यस्तो मजा आइरहेछ नि यहाँ। यति
गराइदियो न एकचोटि।
मजा आइरहेछ नि। अहिले यतिको जाडो छ होइन यहाँनिर। यस्तो गर्मीको बेला हामी यहाँ आउँदाखेरि पनि यस्तो जाडो हुन्छ क्या, भित्र भित्र जाडो हुन्छ त। यो खालको भित्र झन् यस्तो जाडोमा कस्तो हुन्छ होला क्या यहाँनिर।
यो खालको बाटोलाई एप्रिसिएट गर्दै हामी हिँड्दैछौँ। Way to Namche. Foggy weather अनि बाटो यो खालको फुल्ली नेचरले भरिपूर्ण। यतातिर भन्नुपर्दाखेरि उयो कुहिरो त यस्तोसँगले मजाले उडिरहेछ कि भन्नै सकिँदैन क्या। यता अब यतातिरको नेचर छुट्टै छ, यतावाला फगीवाला नेचर छुट्टै छ। अनि त्यही माथि राइडमा यो तरिकाले यतातिर हिँड्दाखेरिको मौसमलाई भन्नै सकिँदैन कतिको रमाइलो हुन्छ भनेर। सो यो अहिलेको यो खालको वैशाख महिनामा अनि त्यही माथि त्यस्तो गर्मी इटहरीकोलाई छोडेर यो खालको हिरो भइ
रमाउनु त मजै बेग्लै छ साथी हो। त्यसैले आउनुहोस् नाम्चे चिसोमा रमाउनुहोस्।
यो ठाउँ भनेको यस्तो ठाउँ हो कि तपाईँ एकछिनमा थोरै घाम लागे जस्तो हुन्छ भन्दाखेरि एकछिनमै यसले फेर्छ भनेको जस्तै हो कि यो मुहार फेर्छ यसले।
यहाँ चाहिँ यो ठाउँमा चाहिँ बाह्रै महिना तपाईँको चिसो भइरहेको छ क्या।
हो, त्यो हाम्रोतिर त्यस्तो गर्मी हुँदाखेरिको त मौसम त्यस्तो छ, यस्तो छ अहिले। अनि झन् अब छुट्टै पिस छ क्या यहाँनिर, छुट्टै पिस छ। यतिको नेचरले हेर्नलाई यतिको त पे गर्नै पर्छ। थोरै बाइक चिप्लिन्छ थोरै, अनि यो खालको त हुन्छ नै। तर यतिको नेचर हेर्नको लागि यतिको पनि बाइक यताउता गर्दै भए पनि पे गर्नै पर्छ तपाईँहरूले।
बाइकमा चाहिँ कोटी छैन गाइस, सिक्लिन्छ ओभर।
ओभर चिप्लिरहेछ बाइक चाहिँ, तैपनि हामी अगाडि बढेको बढै बढेको बढै छौँ। अब यो राउन्ड पछाडि कति कस्तो खालको देखिएला त, हरेक राउन्ड पछाडिको एउटा नयाँ नयाँ दृश्य देखिरहेको छौँ हामी। Shit. ठाउँ ठाउँ गाइस ठाउँ। अनि यो खालको प्लेस। हामी चाहिँ साँगुरी गढी है, यो चाहिँ धनकुटामा, धनकुटा जिल्ला पर्छ है गाइस। भ्रममा नपरौँ कि धरान पर्छ भनेर। सो यो चाहिँ धनकुटा पर्छ। यो हामी गइरहेको नाम्चे पनि धनकुटा पर्छ। यतातिरको यो बस्ने ठाउँहरू पनि घरहरू सानो सानो तर एकदम राम्रो राम्रो छ। प्रायः सायद होमस्टेहरू नै होला। एकदम राम्रो छ है, एकदम राम्रो छ। The one of the best place that तपाईँहरू पनि आउन सक्नुहुने। यतातिर चर्च पनि छ। Shit. हामी एकदम टपमा आइसक्यौँ भाइ, टपमा आइसक्यौँ। त्यो गाइस बाटोमा हिँड्दा हिँड्दा यो खालको अब हुस्सुले कोही देख्नै छोडिसक्यो बाटो पनि। त्यस्तो चर्को घामबाट बाटो हुँदा हुँदा अब त बाटै नदेख्ने तरिकाले हामी आइसक्यौँ। Shit. Literally अब के भन्ने, के भन्ने, अब यो खालको मौसमलाई के भन्ने?
जति माथि गयो उति झन् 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 जाडो, झन् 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 बादल माथि पुग्यो जस्तो अनुभव भइरहेछ गाइस।
अनुभव चाहिँ नेक्स्ट लेभलै छ है गाइस। अब हुस्सु कहिले आउँछ फेरि भाग्छ, फेरि आउँछ फेरि भाग्छ। हामी चाहिँ हुस्सुसँग चाहिँ पुरै त्यो लखटी खेलिरहेको जस्तो भइरहेछ क्या। त्यो के अरे हुस्सुहरू आउँछ, त्यसलाई चिच्याउँदै अगाडि बढौँ, फेरि हल्का घाम आइआए जस्तो हुन्छ, अनि फेरि लिटरली लुक लाइक this. अनि यही खालको फेरि आउँछ, फेरि अगाडि हेर्दाखेरि फेरि अलिअलि घाम देखिन्छ।
देख्न सक्नुहुन्छ अगाडि घाम लागिरहेछ रे।
मौसमसँग आज हाम्रो जुवाडी हुँदैछ गाइस। यतातिरको फेरि छुट्टै छ मौसम, यतातिरको छुट्टै। आज छुट्टै नै महसुस भइरहेको छ। सो लिटरली हामी चाहिँ भन्नुपर्दाखेरि यहाँ डाँडा बजार आइपुगिसकेछौँ। यतातिर जानुपर्दाखेरि राजा रानी, हामी चाहिँ धनकुटा डाँडा बजारमा आइसकेछौँ। अनि मेन कुरा
साँगुरे गढी मेन कुरो चाहिँ छोड, मेन कुरो चाहिँ के भएछ भनेदेखि यहाँ होइन हामी चाहिँ नाम्चे हिँडेको, तर नाम्चेलाई चाहिँ छोडिवरी हामी चाहिँ यो साँगुरे गढी भन्ने ठाउँ आइपुगेछ क्या।
साँगुरी गढी अनि यो चाहिँ डाँडा बजार, धनकुटा डाँडा बजारमा आइपुगिसकेछौँ।
डाँडा बजार
मेनली भनेको चाहिँ हामी नाम्चेलाई फोकस गरेर आएको, नाम्चेलाई चाहिँ कटेर हामी चाहिँ आइसकेछौँ यहाँनिर डाँडा बजार। हामी त कुनै त्यो खालको हेर्दै हेरेन, त्यही भएर सिधै हेर्दै यत्तिकै आएको धनकुटा डाँडा बजार आइसकेछौँ। त्यही पनि केही छैन, राम्रै भयो।
अनि
सो हामी अगाडि आइसक्यौँ नि त। सो डाँडा बजार गीतमा चाहिँ धनकुटा डाँडा बजार भनेको सुनेको। So literally look like this, fully राम्रोहरू छ, राम्रै राम्रो छ। सो अब हामी भनेको नाम्चेतिर लाग्छौँ। आइपुग्न आँटिसक्यो, तर it's a good place डाँडा बजार।
हामी धेरै कति टाइममा
जे जस्तो भए पनि धनकुटा डाँडा बजारै आइपुगेछ। त्यो पनि केही छैन, किन नयाँ प्लेस थियो, हामी अहिलेसम्म आएको थिएनौँ। हामी त यो खालको नेचरले पुरै हामीलाई हिल गरेर तरिकाले हामी अगाडि बढेको बढै बढेको बढै थियौँ।
त्यही माथि बाइक होइन, साथमा बाइक, त्यही माथि नेचरसँग रमाइलो गर्दा हामी त नाम्चे डाँडा आएको छोडेर नाम्चे डाँडालाई हामी त धनकुटा के अरे डाँडा बजार आइदियो।
डाँडा बजारमा आइपुगेछौँ। सो केही छैन, आयौँ, रमाइलै भयो। सो धनकुटा बजारलाई पनि निहाल्नुहोस् तपाईँहरू पनि, सुमित चाहिँ देखाउँछ तपाईँलाई।
रहेछ धनकुटा डाँडा बजार। यहाँ मेन यो चाहिँ धनकुटा डाँडा बजारको एउटा ठुलै हो नि त, धनकुटा डाँडा बजार भनेको यतातिर रहेछ। सो हामी यता छोडेर चाहिँ अब नाम्चेतिर लागिसक्यौँ।
ब्याकतिर
धनकुटा डाँडा बजार, धनकुटा डाँडा बजारबाट देखिने भ्यू भनेको चाहिँ यो तरिकाको छ। आलु पनि यतातिर अब खन्ने बेला हुन आँटेको रहेछ। फुल्ली सराउन्डेड बाई हिल्स होइन, यो खालको माउन्टेन्सहरूले यो खालको छ। सो अब हिँडेको चाहिँ नाम्चे आइपुग्यो डाँडा बजार। केही छैन, एउटा राम्रै पाटो हो, किनभने डेस्टिनेसनले जतातिर लान्छ, डेस्टिनीले जतातिर लान्छ त्यतै जानुपर्छ, केही छैन।
जाने हो।
अब हामी भनेको फेरि लागेको नाम्चेतिर, टाइम एकदम कम छ।
फर्किनु पर्ने
जिन्दगीमा डाँडा बजार पनि आइपुग्यो भन्ने चाहिँ भइसक्यो हामी ख्यालै ख्यालमा।
फर्किनु पर्ने हुन्छ गाइस। सो त्यसैले
अब हामी लाग्छौँ नाम्चेतिर। अब नाम्चे अब चाहिँ सोध्दै जानुपर्ने हुन्छ। त्यहाँनिर रोकेको भए त राजा रानी पुगिने रहेछ।
फेरि एकचोटि फेरि झन् मैले साथीले त्यहाँ सोधौँ भनेको क्या, नत्र साथीले त यता यता भनेर देखाइरहेको थियो बाटो।
सो तपाईँहरू पनि यसरी घुमिरहनु भएको छ। हामी चाहिँ फेरि हेर्दै नहेरिकन आएको हो क्या, यो खालको रुटहरू हेर्दै नहेरिकन आएको। सो तपाईँहरू पनि हिँडिरहनु भएको छ भने चाहिँ मजाले त्यो खालको बाटो
हामी नेचरमा भुलियौँ गाइज, सो तपाईँहरू नभुलिनु होला है।
बाटोहरू चाहिँ ठाउँ ठाउँमा सोध्दै हिँड्नु होला। हामीले जुन गरेनौँ त्यही भएर हल्का दुःख पायौँ भन्ने कुरा चाहिँ होइन, रमाइलो चाहिँ छ।
अगाडि यो तै पनि दुःख चाहिँ छैन है गाइज, रमाइलो चाहिँ
दुईजना चाहिँ रमाइलो छ, बाइक छ, त्यही कुरा। सो हेर्दै जाउँ। सो this is Namche बजार, अनि यतातिरको मेन चाहिँ नाम्चे बजारको बजार यही जस्तो लाग्यो। सो आत्मा घर कि के हो अरे यहाँ अगाडि छ अरे। सो हामीले चाहिँ सोधी हेरेको त्यहीँ अलिक राम्रो छ भन्नुभयो। सो हामी चाहिँ अब त्यतातिर लाग्न आँटिरहेछौँ, सायद यहीँबाट जाने होला। Let's see. ल विश्वको घुम्नै पर्ने 12औँ के अरे गन्तव्य भनेको चाहिँ नाम्चे अरे। सो अब यतिको भनेपछि त जानै पर्यो।
त्यही भएर हामी
इन्ट्रान्स is एकदम गुड, फुल्ली स्टोनले बिछाएको होइन। अब हाम्रो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के कतिको हुन्छ।
यो welcome छ गाइज नाम्चेमा। तर
फुल्ली राम्रो छ,
हामी चाहिँ तर के 10-15 मिनट, 10-15 किलोमिटर, 10-15 किलोमिटर अगाडि गएर चाहिँ फेरि फर्केर आएको है।
रोड पनि ठिक छ। 10-15 अहिले त्यो पनि कहाँनिरसम्म तपाईँले देखाउँछु। यहाँबाट देख्ने हामी गएको डाँडा बजार र नाम्चेदेखिबाट कतिको देखिन्छ त्यो देखाउँछु। हेरी छ गुराँस, गुराँस चाहिँ यहाँनिर सकिसकेको रहेछ।
गाइज तपाईँहरूलाई गुराँस ल्याइदिन्छु
यो अहिले हामी चाहिँ गइरहेको भनेको चाहिँ आत्मा घर कि के अरे भनेर भन्नुभयो।
सक्यो।
यतापट्टि अर्को पनि डाँडा छ भनेर चाहिँ मतलब हामी लोकल्सहरूलाई चाहिँ सोध्यौँ है। अहिले चाहिँ अघि अगाडि जाँदाखेरिसम्म चाहिँ सोधेको थिइनँ,
चाहिँ अब हिरो भएर गएको होइन, नसोधी
यहाँ सोधेको त्यो डाँडाभन्दा यतातिरै अलिक राम्रो हुन्छ भनेर भन्नुभयो, किनभने हामी उयो थोरै मात्र टाइम छ, त्यही भएर।
छिटो छिटो जान्छौँ फर्किन्छौँ।
अब चाहिँ 10-15 मिनट चाहिँ हाम्रो होइन, आधी घन्टा जति हाइकिङ हुन्छ तल माथि गएर आउँदाखेरि चाहिँ। यो खालको सिँढीहरूलाई पार गर्दै तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। यतातिरको नेचर त यो खालको छँदैछ, एकदम राम्रो रहेछ यार। पाथहरू राम्रो छ है, फुल्ली स्टोनले बिछाएको, अनि बस्ने ठाउँ पनि छ।
बस्ने ठाउँ पनि सुविधा छ,
तर टिकट सिकट पनि लिनुहुन्न रहेछ, हो कि माथि लिनुहुन्छ थाहा छैन,
गाडीको यस्तो बोटहरू चलाउँछ तर
तर यो खालको चाहिँ छ है।
सो स्याड गाइज, अलिक अगाडि आउनु पऱ्यो भने चाहिँ हामी चाहिँ पछि भएर
गुराँस चाहिँ अब फलेर सकिसकेको रहेछ। ल अगाडि हेर्दै जाउँ। नाम्चे बजारको ठक्क तलपट्टि हामीले बाइक राखेर मासतिर आयौँ। अनि आउने बाटो पनि त्यति धेरै लामो छैन रहेछ, राम्रो थियो बाटो पनि, ठक्क ढुङ्गा यसरी बिछाएकोहरू होइन। यतातिर चाहिँ यो के अरे यहाँ म एग्रिकल्चर गर्ने यहाँ ठाउँ रहेछ, एकदम राम्रो खेती गर्ने, हेर्दाखेरि पनि एकदम राम्रो क्या। भर्खर अघि भर्खर इटरीको त्यो मुला झ्याउ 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 देख्दा देख्दा देख्दाखेरिको त्यो कान दुखेको, अहिले आएर यो खालको हरियो अनि जताततै डाँडा काँडा अनि यस्तो पुरै देख्दाखेरि चाहिँ मनले पनि शान्ति पाए जस्तो होइन, छुट्टै महसुस हुन्छ। सो तपाईँहरू पनि हल्का टाइम मिलाएर चाहिँ यो तरिकाको घुमाइहरू गर्नु होला। सुमित भनेको त अब अलवेज त्यो खालको पायो कि घुमिहाल्ने खालको मान्छे हो, त्यही माथि कस्तो अहिले झन् कहाँ छुट्टै छुट्टै कहाँ आएँ कहाँ आएँ जस्तो लाग्यो नि साथी।
तलबाट आएको भएदेखि बाइक आउने ठाउँ यहाँसम्म थियो।
ए रहेछ नि है। ए अघि नैको त्यो मोडबाट आएको भए चाहिँ यहाँसम्म आउँथ्यो रहेछ, तर हामी चाहिँ यतैबाट आयौँ। केही छैन, यतापट्टिको बाटो पनि राम्रो हिँड्नको लागि ठिकै थियो, किनभने हिँड्नु पनि पर्छ थोरै थोरै। बाइकमा बस्दा बस्दा कन्ठै दुखिसक्यो।
छायामा बोल न तिमी यार, मान्छे त
अब कतातिर यस्तै ठाडैतिर होला मासतिर। यो चाहिँ के को बोट हो त? आल्चाको रहेछ, आल्चा पनि फल्दैछ यार यहाँ।
आल्चाको हो यो। यहाँ चाहिँ आल्चा, आल्चाको बोट रहेछ गाइस। ऊ त्यहाँ आल्चा, यहाँ पक्र, यो म आल्चा देखाउँछु तिमीलाई।
देखिसकेँ मैले।
ए, आल्चा पनि फल्दो रहेछ है गाइस यहाँ, तर टिपेर चाहिँ खानु हुँदैन। यो कसको के हो, हामीले हेऱ्यौँ मात्र। तपाईँहरू पनि आउनु भएको छ भने चाहिँ टिपेर चाहिँ नखानु होला, नसोधिकन। आल्चा त चिनिहाल्छु नि म फेरि, आल्चाको बोटै बोट रहेछ, आल्चै आल्चा। अरू के के को बोट देखिन्छ हेरौँ है त। यो चाहिँ फार्मिङै गरेको रहेछ क्या, यो धनकुटाकै यो बडै गरेर तल बोर्डमा पनि टाँसिराखेको थियो। यसकै बाटो हुँदै जानुपर्ने रहेछ। सो धेरैजना आउनेहरूले चाहिँ चिया, अर्को मेनली भनेको यतातिर चियापत्ती पनि यसरी यहाँनिर छ है। चियापत्तीको पनि यहाँ बोटहरू रोपेर गर्नुभएको रहेछ। सो यही बाटोबाट आउनुहुन्छ भने हजुरहरू यसरी आल्चाहरू फलेको बेला अनि चियापत्तीहरू यसरी चुडेर खाने कामहरू, चुड्ने कामहरू चाहिँ नगर्नु होला। मुना।
सानो।
भयो ल, तिमीले धेरै गायो। तर लुक्स एकदम छुट्टै छुट्टै मौसम।
सास फुल्यो। चढा चढा सास फुलिरह्यो गाइज।
अब त इलाम इलाम आए जस्तो भाइब्स आउन थाल्यो त। अब त इलाम इलाम आए जस्तो भाइब्स लाग्न थाल्यो त।
कहाँ? नाम्ची आउनुभन्दा पहिला इलाम, भेडेटार, धनकुटा सबको भाइब्स दिन्छ है।
सबैको कम्बो भेट्नुहुन्छ यहाँनिर। अर्को यहाँ तिनजुरे,
तिनजुरेको पनि
तिनजुरे, इलाम, भेडेटार होइन, धनकुटा सबै।
साँच्चै भनेको अलिक अगाडि आउनुपर्ने छ, आउन चाहिँ
सायद आत्मा घर भनेको यही होला, आत्मा घर भनेको। हामी आइपुगिसक्यौँ। सेट, यी काफल पनि रहेछ गाइस, काफल पनि रहेछ यहाँनिर, पाकिरहेछ।
काफल पाकिरहेको छ।
र यहाँनिर फुल अफ कम्बो, यहाँ बस्ने पार्टी पनि रहेछ। अब हामी कता जान्छौँ त?
अब हामी यतै बस्छौँ एकछिन अनि जान्छौँ।
यता के कसो छ? यताबाट झर्ने बाटो रहेछ।
यताबाट झर्ने बाटो
अघि हामी यताबाट आएको भए चाहिँ अहिले यताबाट फोटो खिच्दै जान्छौँ हामी। सो आत्मा घर is look like this. यहाँनिरको अर्को एट्र्याक्सन भनेको चाहिँ यो खालको रहेछ। खोइ यहाँनिर अब के खालको छ है चाहिँ थाहा भएन, स्टोरी के छ यहाँनिर, केही भएर होला यहाँनिर यसरी बनाउनु पनि भएको छ।
तर ढुङ्गाको वाल चाहिँ आएन।
ल ए पैसा पनि चढाउँदो रहेछ नि त।
ए
ल यहाँ गाइस, यो चाहिँ आत्मा घर हो रहेछ। हामी पनि चढाउँछौँ गाइस, हामी पनि पैसा चढाउँछौँ।
चप्पल खोलेर आउनुपर्छ।
यो लिग त म चढाउँछु, हामी दुईजना चढाउँछौँ। तर यो मैले भिडियो पनि गर्नुहुन्छ कि हुँदैन I don't know guys, तर मैले देखाइरहेको छु। यहाँ केही हिस्ट्री छ होला कि, सिक्काहरू अनि यहाँनिर पैसाहरू यसरी यहाँ फाँगिरहनु भएको छ।
केही पैसा चाहिँ छैन है मसँग।
सो यो चाहिँ नाम्चीमा रहेको यो आत्मा घर भन्ने ठाउँमा आएको हो, जुन यसरी सराउन्ड भएको छ स्टोनै स्टोनले, यो तरिकाको फुल्ली स्टोन, अनि भित्र पैसाहरू पनि गर्नुभएको रहेछ। हेर्दाखेरि पनि तर अलिक यहाँभित्र छिरेपछि अर्कै अर्कै कस्तो कस्तो खालको जस्तो हुँदो रहेछ। सो हामी पनि चढाउँदैछौँ। पैसा फाङ्न त मिल्ने हो कि नमिल्ने I don't know, तर यहाँबाट गर्दा चाहिँ हुन्छ होला। म पनि यसरी फाङेँ, 5 रुपियाँ दियो साथीले, त्यही ल त्यहाँ राखेँ है।
छैन खासै धनी पनि छैन। ला उता गएछ।
ल साथीले पनि गरिसक्यो। सो हामीले गर्नुहुन्थ्यो कि गर्नुहुँदैन थाहा थिएन थियो। चम्चा पनि छ त्यहाँनिर, पूजाहरू पनि हुन्छ जस्तो लाग्यो।
जुत्ता लगाएर आइएछ, त्यसको लागि पनि भेरी भेरी सरी है, जुत्ता लगाएर आउनुहुन्छ भने यहाँनिर।
सो ल एकचोटि यहीँबाट यसरी ढोकिदिउँ।
यसको बारेमा थाहा थिएन मलाई पनि।
ल तपाईँहरू कसैले यो के अरे आत्मा घरको बारेमा चाहिँ केही जानकारी छ भने प्लिज do comment है।
ल
हेर्दाखेरि यहाँ पनि मतलब सरी टु से तर हल्काको अलिक डरलाग्दो खालको भाइब्स पनि लाग्यो क्या मलाई यहाँ हेर्दाखेरि चाहिँ साथी।
त्यस्तो होइन।
मलाई चाहिँ के ठक्कै यो खालको यो जुन खालको
ए तर मलाई यो चाहिँ वाल चाहिँ एकदम दामी लाग्यो क्या।
सराउन्डिङ हेर्दाखेरि चाहिँ त्यो खालको लाग्यो। सो के कसैले थाहा छ भने यो खालको के अरे योको बारेमा जानकारी छ भने प्लिज do comment है। मलाई एकदम जान्नलाई चाहिँ रहर लाग्यो। सो अब हामी एकछिन बसेर खानेकुराहरू खान्छौँ अनि त्यस पछाडि ब्याक टु भेडेटार, भेडेटारमा अनि के कसो हुन्छ देखाउँछौँ है त। So let's go. So यहाँ माथि आत्मा बस्ने घरदेखिको भ्यू चाहिँ यतातिर भेडेटार साइडको हेर्दाखेरि चाहिँ यो तरिकाको सोडिरहेको देखिन्छ। अब जुन भेडेटार भनेको पनि कतिजना मान्छेहरूलाई चाहिँ लाग्छ होला भेडेटार भनेको चाहिँ के अरे धरान भन्ने बुझ्नुहुन्छ, तर त्यो होइन। भेडेटार भनेको पनि धनकुटा जिल्लामै पर्छ है। सो भेडेटार चाहिँ उता रहेको छ, त्यो तरिकाले देखिरहेको छ। सो अहिले हामी धनकुटामै छौँ। यतातिरको धनकुटा फेरि छुट्टै छ, किनभने धनकुटा जिल्ला पनि एउटा ठुलै जिल्ला हो।
त्यसमा धेरै ठाउँहरू छ।
त्यही पनि अब जताततै हेऱ्यो पाहाडै पाहाड। अब यतातिरको यो पाहाडहरू त छँदैछ, अब अहिले झन् कति कुहिरोले छेक्यो। यतातिर पनि छ, काफल यता पाकिरहेछ, यतातिर गुराँस छ, गुराँस चाहिँ लगभग झरिसकेको रहेछ।
गुराँस यहाँ पनि छ बोट।
अनि भनेको अब हामी खाजा खान्छौँ ल्याएको, अब थोरै ड्रिङ्क्सहरू गर्छौँ। ड्रिङ्क्स भनेको पानी र एक्सट्रिम। ल, आत्मा बस्ने घर चाहिँ हामीलाई ठिकै लाग्यो। तपाईँहरू पनि यो तरिकाले चाहिँ आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यतातिर अब यहाँनिर केही कल्चरलाई यहाँ रिफ्लेक्ट गर्ने लाइक त्यो खालको पनि रहेछ। अब यतातिरको डाँडाहरू देखिनेहरू त छँदै रहेछ है त। So it's a good place, आत्मा बस्ने घर नाम्चेमा रहेको। सो लिटरली हामी डाँडा बजार चाहिँ यहाँ परको डाँडा पुगेर यत्रो घुम्दा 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 गरेर चाहिँ नाम्चे बजार आइपुगेको। अघि हामी त्यत्रो टाढा पुगेको थियौँ रहेछौँ। सो अहिले हेर्दाखेरि चाहिँ आफैलाई नै त्यो लागिरहेछ। अब भनेको चाहिँ हामी ब्याक टु होम। सो हामी अहिले चाहिँ नाम्चेमा थियौँ। अहिले लगभग 4:30 हुन आँटिसक्यो। अनि 4:30 बजे हामी फर्किँदै थियौँ घरतिर। अनि यो खालको जाम भयो। सो के भएर यो खालको जाम भयो भनेको भन्दाखेरि चाहिँ अगाडि यहाँ रोडमा काम हुँदै थियो नि त, अघि आउँदाखेरि पनि हामीले देख्यौँ। अनि काम हुँदाखेरि चाहिँ यहाँनिर टाइम टेबलै राखिदिएको रहेछ, कति कति बजी चाहिँ जान मिल्ने, कतिखेर जान मिल्दैन भनेर। सो तपाईँले पनि स्क्रिनसट लिन सक्नुहुन्छ। सो not even गाडीमा मात्र हिँड्ने मान्छेहरूको लागि यो भनेको चाहिँ पैदल यात्रीहरूले पनि त्यो टाइममा चाहिँ अगाडि जान पाउनु हुँदैन रहेछ, जुन राम्रो पक्ष हो, किनभने यो बाटो पनि बनाउनुपर्छ, झन् बढी टुरिज्म छिराउन खालको त्यो खालको बनाउनुपर्छ। सो टाइम टेबल अनुसारले खुल्ने बन्द हुने हुँदो रहेछ। त्यही भएर हामी पनि जाममा बसिरहेछौँ। अलमोस्ट कुनै बेला हुन आँटिसक्यो, 4:30 बजीदेखिबाट हुने रहेछ, हुन आँटिसक्यो। अब भनेको यो खालको पालना गरेर हामी अगाडि बढ्छौँ घरतिर। सो भेडेटार पनि आयौँ, नाम्चे पनि पुग्यौँ। अझ नाम्चे भन्दा पनि अगाडि हामी डाँडा बजार, धनकुटा डाँडा बजार पनि पुग्यौँ, ओख्रे पनि देख्यौँ। सो ओभरअल एकदम रमाइलो भइसक्यो। अब भनेको भेडेटारबाट भनेको हामी ब्याक टु अब घर हिँडेको। सो यो खालको वेदर लिन पायौँ, इटहरीको त्यो गर्मीलाई छोडेर यो खालको चिसो पनि मौसममा त्यो घुम्न पनि पायौँ। So that's a good thing. So यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe, guys. अनि साथीसँग भएर यो खालको टाइम स्पेन्ड गर्न पाएर पनि एकदम रमाइलो, त्यो खालको मोमेन्टहरू बनाइरहेको छौँ, एकदम रमाइलो लागिरहेछ। सो जे छ त्यही अनुसारले ल्याएँ। के कति कुरा तपाईँहरूले देखाउन पाइनँ होला, सो सरी। हामी नेक्स्ट टाइम पनि अफकोर्स एक्सप्लोर गर्नेवाला छौँ, हो कि होइन साथी? सो त्यतिखेर जेलसम्मको लागि चाहिँ यही भिडियोलाई अप्रिसिएट गर्नु होला। सो नाम्चे चाहिँ एकदम रमाइलो रहेछ, ठिक्क टाइम मिलाएर हेरेर चाहिँ निस्किनु होला। So that's the thing. र do like, share, subscribe, stay tuned, guys.